Hello everyone, welcome to the online school. आज हामी स्टुडेन्ट बुकको पेज नम्बर 70मा रहेको एक्सर्साइज 10.5 प्र्याक्टिस गर्छौँ। हेर्नुहोस् त, यसमा the present perfect passive भनेर दिएको छ है। हामीलाई एउटा फिगर दिएको छ अनि त्यसको बारेमा केही बताइएको छ। हेर्नुहोस् त, Belcombe used to be an unspoiled village on the south coast of England, but you will not recognize it now. Belcombe भन्ने चाहिँ हैन साउथ कोस्ट, इङ्ल्यान्डको चाहिँ साउथ कोस्टमा एउटा राम्रो सहर हुन्थ्यो रे हैन, तर अहिले चाहिँ हामीले त्यसलाई चिन्न सक्दैनौँ रे। They have developed it as a tourist spot. त्यहाँनिर त्यो ठाउँ चाहिँ अहिले टुरिस्ट स्पोट जस्तो बनिसकेको छ। And they have completely destroy its old atmosphere. जुन वातावरण पहिलेको थियो त्यो चाहिँ अहिले पुरै नै भत्काइसकिएको छ अथवा त्यो अहिले चेन्ज भइसकेको छ। They have pulled down the picturesque old cottage by the harbour and they have build hideous luxury hotel there instead. उनीहरूले चाहिँ पहिले पहिले हुने त्यो कटेज, हार्बरले बनाएको कटेजहरू हटाएर चाहिँ अहिले लग्जरियस होटलहरू त्यहाँनिर बनाइसके है। They have widened and resurfaced all the old cobbled street and they have cut down the trees in the village square and put a car park there. उनीहरूले त्यहाँनिर भएको रुखहरूलाई काटेर चाहिँ कारलाई पार्क गर्ने ठाउँ बनाइसके है। Even the old village shop isn't there anymore. अब त्यहाँनिर पहिले पहिलेको गाउँमा रहेको पसलहरू पनि त्यहाँ छैन। They have turned it into one of those awful cake where everything seems to be made of plastic and they have put a big sign outside saying Ye Olde Tea Shoppe. हैन, उनीहरूले चाहिँ त्योहरू सबै हटाएर त्यहाँनिर चाहिँ एकदम राम्रो खाले केक पसल जस्तो के केक, मतलब पसल भन्दा नि केक जस्तो देखा राखेको छ। त्यहाँ चाहिँ सबै कुरा प्लास्टिकको देख्छ अनि उनीहरूले चाहिँ त्यसको बाहिरबाट एउटा साइन राखेको छन् जसले चाहिँ भन्छ ये ओल्डी टी सपी है। The passage tells you what they have done to the village. यो पिक्चरले चाहिँ यहाँनिर के के भयो त भन्ने कुरा बताउँछ। Instead we could talk about what has happened to the village. अब चाहिँ हामी के के परिवर्तन भयो त त्यसको बारेमा कुरा गर्न सक्छौँ। एक्जाम्पलको लागि they have developed the village as a tourist resort हैन। उनीहरूले चाहिँ गाउँलाई चाहिँ टुरिस्ट रिसोर्टमा बदलिदिए। The village has been developed as a tourist resort. हामीले चाहिँ अब has been को प्रयोगमा सेन्टेन्सलाई बदल्नु पर्नेछ। Use the passive to talk about the other changes in the village. अब चाहिँ हामीले प्यासिभ प्रयोग गरेर अरू वाक्यहरूलाई चाहिँ परिवर्तन गर्नुपर्नेछ। नम्बर 1 मा हामीलाई भनेको छ the atmosphere of the village हैन। The atmosphere of the village has been completely destroyed. अब त्यस्तै गरेर 2 नम्बरमा the old cottages have been pulled down हैन। अब 3 नम्बरमा छ a luxury hotel has been built. अब त्यस्तै गरेर 4 नम्बरमा छ the Streets have been widened and resurfaced. अब त्यस्तै गरेर 5 नम्बरमा the trees in the square have been cut down. 6 नम्बरमा छ a park has been built. अब त्यस्तै गरेर 7 नम्बरमा the village shop has been turned into a cafe. त्यस्तै गरेर 8 नम्बरमा छ a sign saying ye olde tea shoppe has been put. हैन, हामीले चाहिँ यसलाई प्यासिभ भोइसमा कन्भर्ट गर्यौँ। अब हामीलाई अर्को भनेको छ प्र्याक्टिसमा है। प्र्याक्टिसमा के भन्यो त? The two picture below shows how a street has changed. तल दिएको पिक्चरले चाहिँ यो स्ट्रिट कसरी परिवर्तन भयो त्यसको बारेमा मेन्सन गर्नु भनेको छ है। Work in pair, ask each other what has happened to everything after using the passive. हामीले यसमा पनि प्यासिभ नै प्रयोग गर्नुपर्नेछ। Example A, what has happened to the shop? बीले reply गर्यो, it's been pulled down and the garage has been built there instead. त्यहाँको पसल चाहिँ के भयो त भन्छ है। त्यो पसलको त्यसलाई हटाइएर चाहिँ एउटा त्यहाँनिर ग्यारेज खोलियो भनेर भन्छ हैन। हामीले चाहिँ यो फिगर गरेर हेरेर भन्नुपर्ने हो। अब त्यस्तै गरेर हामी अर्को यसको एन्सर के के परिवर्तनहरू हामी देख्छौँ त्यसलाई लेख्छौँ है। यो चाहिँ ए र बी बिचको कन्भर्सेसन हो। वाट, हामी यो फिगर हेरेर कुरा गरिरहेछौँ है। Happened to the trees. बीले reply गर्छ। हेर्नुहोस् त, यो चाहिँ दुईटा साइडमा रुख भएकोले गर्दा हामीले ट्रिज भन्यौँ, एउटाभन्दा बेसी रुख छ नि त यहाँनिर। It's been cut down and a park has been made. अब त्यस्तै गरेर फेरि एले सोध्छ, what has happened to the old cottage? अब बीले रिप्लाई गर्छ, they have been pulled down and new buildings have been built. अब फेरि एले क्वेसन गर्छ, what has happened to the old B&B place? बीले रिप्लाई गर्यो, it's been replaced by a new luxurious hotel. अब फेरि एले भन्छ, what has happened to the old vehicle? बीले रिप्लाई गर्छ, it's been abandoned and a new modern car has been bought instead. है, हामीले चाहिँ यहाँनिर देखेको फरकहरू पत्ता लगायौँ। अब हाम्रो यसको साथसाथै एक्सर्साइज 10.5 पनि सकिएको छ। हामी अब एक्सर्साइज 10.6 हेर्छौँ, हैन? Changes of habit. Work in pairs. Interview each other about how often you do things below compared to few things. Make a note of your partner's answer भनेको छ, हैन? तिमीले कति गर्यो, कति बार बारमा गरिरहेको छौ भनेर यो सोधेको क्वेसन हो हामीलाई, हैन? अब जस्तै एक्जाम्पलमा, do you go to the parties as often as you used to? तिमी आजकल पनि त्यति नै पार्टीमा जान्छौ, तिमी पहिले जान्थ्यौ नि त्यसरी नै भन्छ है। बीले रिप्लाई गर्छ, yes, I go to the parties more often now than I used to. म पहिले भन्दाखेरि पनि अहिले बेसी जान्छु भन्छ है। अथवा no, I don't go to the parties as often I used to go. नत्र भए हामी के भन्न सक्छौँ, होइन म पहिले जस्तो जाँदिनँ, अथवा well, I don't go to the parties anymore, म आजकल पार्टीमा जाँदिनँ भनेर हामीले यसरी सेन्टेन्स बनाउनु पर्नेछ है। हामीलाई ब्राकेटमा go to cinema, sorry, go to पार्टिजमा often भनेको छ, सिनेमा अफन, क्राई हो। यो जुन एक्जाम्पल दिएको हामीलाई बक्समा दिएको छ त्यसकै आधारमा हामीले बनाउनु पर्नेछ है। अब हामी यसलाई सुरु गर्छौँ नम्बर 1बाट। 1 नम्बर यो हामी कन्भर्सेसनको वेमा बनाउँछौँ। हामीलाई एक्जाम्पलमा पनि त्यसरी नै दिएको छ। अब गो टु पार्टिजको पहिले नै बनाइदिएको हुनाले गर्दाखेरि हामी 2 नम्बरबाट स्टार्ट गर्छौँ है। 2 नम्बरमा भन्छ, do you go to cinema as often as you used to? अब बीले रिप्लाई गर्छ, well, I don't go to cinema as often as I used to, हैन? अब त्यस्तै गरेर 3 नम्बरमा क्राई प्रयोग गरेर बनाउनु भनेको छ। त्यसैले एले भन्छ, "Do you cry as often as you used to?" अब बीले रिप्लाई गर्यो, "Yes, I cry more often now than I used to." अब त्यस्तै गरेर 4 नम्बरको एमा अब एले सोध्छ, "Do you smoke as much as you used to?" अब बीले रिप्लाई गर्छ, "No, I don't smoke as much as I used to." अब 5 नम्बरमा इट है, इटको बारेमा बनाउनु पर्ने छ। Do you eat as much as you used to? अब बीले रिप्लाई गर्छ, "Yes, I eat more than I used to." अब 6 नम्बरमा एले भन्छ, "Do you travel as much as you used to?" अब बीले रिप्लाई गर्छ, "No, I don't travel anymore." अब 7 नम्बरमा हामीले रिडको बारेमा बनाउनु पर्नेछ है। Do you read as much as you used to? बीले रिप्लाई गर्छ, "Well, I read less than I used to." अब 8 नम्बरमा हामीसँग छ राइट लेटर। एले भन्छ, "Do you write letters as often as you used to?" बीले रिप्लाई गर्छ, "Yes, I write letters more often now than I used to." अब 9 नम्बरमा छ लुज your temper. एले "Do you lose your temper as often as you used to?" अब बीले रिप्लाई गर्छ, "No, I don't Lose my temper anymore. अब हामीलाई भनेको छ, now use your notes to tell someone else how your partner has changed. अब हामीले चाहिँ अब आफ्नो पार्टनर कसरी चेन्ज भयो त्यसको बारेमा चाहिँ अरूलाई बताउनु पर्नेछ, अथवा अब हाम्रो साथीमा चाहिँ के के परिवर्तन आएछ त त्यसको बारेमा चाहिँ हामीले फेरि लेख्नुपर्नेछ है। अब हामी यसलाई चाहिँ रिराइट पनि भन्न सक्छौँ हैन। नम्बर 1 देखि हामी सुरु गर्छौँ। He doesn't go to cinema as often as he used to. यो चाहिँ हामीले पहिले नै लेखिसकेको छौँ, त्यसमाथि गरिसकेकोलाई नै हामी अब कपी पेस्ट गर्दैछौँ है। He cries more often now than he used to. त्यस्तै गरेर अब 3 नम्बरमा अर्को छ, he smokes less often now than he used to. अब 4 नम्बरमा छ, he eats more than he used to. अब 5 नम्बरमा he doesn't travel anymore. अब 6 नम्बरमा छ, he reads less than he used to. अब त्यस्तै गरेर 7 नम्बरमा he writes, मैले नम्बर दिनमा मिस्टेक भएछ, मैले 2 नम्बरबाट स्टार्ट गरेको छु। He writes letter more often now than he used to. अब 9 नम्बरमा he doesn't lose his temper as often as he used to. अब त्यो पछाडि भनेको छ work in group. Tell the other some other way in which you have changed over the past few years. अब चाहिँ के के आधारमा आफू चेन्ज भयो त्यसलाई बताउनु पर्ने छ है। अब हामीले गर्न लागेको यो वर्क इन ग्रुपको एन्सर हो है। I don't smoke as often as I used to and I read my course more than I used to. I Don't talk any longer with my friends about nonsense. I don't go to theater as often as I used to. I go to library more often now than I used to. I don't write letter anymore and I write some more poems instead. I don't buy any more expensive clothes as often as I used to. यसमा चाहिँ ममा के के परिवर्तन भयो त भन्ने कुरा हामीले लेख्यौँ है। यसको साथसाथै हाम्रो एक्सर्साइज 10.6 पनि सकिएको छ। अब हामी एक्सर्साइज 10.7 चाहिँ नेक्स्ट भिडियोमा गर्छौँ। तपाईँहरूले केही बुझ्नु भएको छैन, तपाईँहरूको केही छुट्यो भने प्रिभियस भिडियोमा गएर हेर्न सक्नुहुन्छ अथवा कन्फ्युजन भए हामीलाई क्वेसन सोध्नु सक्नुहुन्छ। Thank you everyone.